अझै ओलीको घमण्ड ओलीसँगै देश र नेताको घर खरानी बनाउनेको पत्ता साफ कसरी गर्ने भन्ने विषयमा निर्णय लिँदै ओली। दर्शकबिन, भदौ 23 र 24 को घटना अझै आँखाको निशानीमा रहेका बेला घटनाको विध्वंसका मुख्य कारक मानिएका एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि पुरानै परिवेशमा छन्। घटनाको चोट उनमा पनि लाग्दासम्म अझै सेत खुलेको छैन। उही पुरानै अहंकार, पुरानै सोच र पुरानै प्रवृत्तिले आगामी निर्वाचनमा ओलीलाई झन सङ्कटमा पुर्याएको छ। झापामा रहेको आफ्नो जलेको घर निहाल्दै उनले यसरी जनतालाई दुःख दिई दिई जनतालाई सुकुम्बासी बनाउने विदेशी एजेन्टलाई कसरी देश निकाला गर्नुपर्छ भन्ने योजना बनाइरहेको बताएका छन्। समय आउला तब ती अराजक शक्तिलाई कसरी तह लगाउने र पत्ता साफ गर्ने भन्ने कुरा त्यसपछि थाहा हुने उनले भनेका छन्। युवा पुस्तालाई उचालेर अराजक गतिविधि गर्न लगाउने दलालहरूलाई जनताले नपत्याउने समेत उनले बताएका छन्। ओलीले बडो ठाडो रूपमा जवाफ दिँदै झापामा बालेन जस्ता 3 बालेन आए पनि ओलीसँग जुझ्न नसक्ने भन्दै कटाक्ष गरेका छन्। एमालेबाट प्रधानमन्त्रीका दावेदार ओली र रासपाबाट बालेन शाह एकै ठाउँबाट चुनाव भिड्ने भएपछि माहौल झनै तातेको हो। बाघसँग भिड्न बाघकै ओडारमा छिरेका रासपा वरिष्ठ नेता बालेन शाहलाई पनि चुनावी सङ्कट परेको देखिन्छ, किनकि झापा भनेको केपी ओलीको माटो माटो घर घर खेलेको आफ्नै ठाउँ हो। तर यसो भनिरहँदाखेरि उता ओलीलाई पनि आगामी चुनाव जित्न त्यति सजिलो छैन, जसको चर्चा अहिले जताततै हाई हाई छ। ती व्यक्ति नै भिड्ने भएपछि झापा निर्वाचन क्षेत्र नम्बर 5 लाई विशेष रूपमा हेरिएको छ। देशमा विध्वंस मचाउन विदेशबाट परिचालन भएर देशलाई खरानी खरानी बनाउनेहरूलाई पहिले त जनताले नै चुनावी डोरी कस्ने र जनताबाट भएन भने एमाले अध्यक्ष केपी शर्मा ओलीले कदापि नछोड्ने समेत उनले चेतावनी दिएका छन्। ओलीले यस किसिमका टिप्पणीहरू दिइराख्दाखेरि सकारात्मक र नकारात्मक धारणा देखाउनेहरूको सामाजिक सञ्जालमा ओहिरो लागेको छ। यसै त ओली आफै चर्चाका पात्र हुन्, तर आफै सरकारमा रहँदा गोली कसले चलायो, कसबाट परिचालित पात्रहरूले देशलाई माटोमा मिसाउन खोजे र जेनजी पुस्ताको कार्य तयारीबारे केही पनि थाहा नहुने प्रधानमन्त्रीको रूपमा छवि बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय आफ्नै घर अवलोकनमा यस्ता अभिव्यक्तिहरू दिन थालेपछि चर्चामा नआउने कुरै भएन। तर ओलीलाई पछिल्लो समय सरकारमा रहँदा अहंकारिता देखाउनु आफैमा लज्जास्पदको भार रहेछ भन्ने कुरा राम्रोसँग बुझेको पनि प्रष्ट देखिन्छ। आगामी फाल्गुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा एमाले, रासपा लगायत विभिन्न दलहरूमा चुनावी सरगर्मी चुलिँदै गएको छ। दलहरू आफ्नो तयारीमा उभिएका छन्। कसरी चुनाव आफ्नो हात पार्ने होला भन्ने विषयमा पार्टीहरूलाई सास्ती खेप्नु परेको अवस्था सिर्जना भइसकेको छ। अहिले निकै चर्चा र आलोचनाको शिकारको सङ्घारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग विशेष प्रतिस्पर्धा हुने र रोचक भिडन्त हुने समेत यति बेला आकलन गरिएको छ। तर यसैबीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा तानाशाही प्रवृत्ति देखाउनेहरूलाई एमाले कदापि नछोड्ने र देश निकाला गर्ने जस्ता अभिव्यक्तिहरू सार्वजनिक गरिरहँदा राजनीतिक माहौल झनै उग्र र आतंकित हुन पुगेको छ।